Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र ओटिस प्लेटफर्म अध्यापन गराइरहेको छु। यहाँहरूलाई सानो भान्जन मेनुअलको क्वेसनहरू छुजे सामसिपसम्म रहेको छ। 30वटा शीर्षकमा सानो भान्जन मेनुअल अथवा औद्योगिक सुरक्षा निर्देशिका रहेको छ। यो सम्बन्धी क्वेसनहरू यहाँहरूलाई यो 2025 को एक्जामको जुन स्किल टेस्टमा सोधिने भनेर पाठ्यक्रम आएको छ। यहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई धेरै गाह्रो महसुस भइरहेको हुनाले सर यसलाई युट्युबमा अनलाइनमा पनि पढाइदिनुस् भन्नुभयो हुनाले यो रेकर्डेड भिडियो चाहिँ यहाँहरूलाई युट्युबमा निःशुल्क रूपमा प्राप्त हुनेछ। यहाँहरूले यो भिडियोबाट लाभ लिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। ल सुरु गरौँ। छुजेल शीर्षक 1 भनेको फोगो छाग्यङ सुरक्षा औजार लगाउने अथवा सुरक्षा उपकरण लगाउने, सुरक्षा औजार अथवा सुरक्षा उपकरण लगाउने, छाग्यङ भनेको लगाउने। फोगुगा मुआसिनगायो सुरक्षा औजार के हो? सुरक्षा औजार के हो? ल हेरौँ। फोगु는 작업중 सुरक्षा औजार काम गरिरहँदा, सुरक्षा औजार काम गरिरहँदा, जुङ भनेको निरन्तर गरिरहँदा फाल्सेङहाल 수 있는 위험으로부터 उत्पन्न हुन सक्ने खतराबाट, उत्पन्न हुन सक्ने खतराबाट छागप चाहे कामदारको सिन्सेरुल शरीरलाई, कामदारको शरीर फोहाकी उये सुरक्षा गर्नको लागि भनेको जोगाउनको लागि, सुरक्षा गर्नको लागि, सुरक्षा गर्नको लागि छाग्योङहागना लगाउने अथवा सायंगनन छाङबिना योङफोनिम्दा प्रयोग गर्ने उपकरण अथवा प्रयोग गर्ने उपकरण वा योङफुम भनेको योङ भनेको सायोङफुम भनेको सामान, प्रयोग गरिने वस्तु हो। उपकरण अथवा प्रयोग गरिने वस्तु, प्रयोग गर्ने वस्तु, प्रयोग गर्ने उपकरण वा प्रयोग गर्ने वस्तु अथवा प्रयोग गर्ने नलेखे पनि हुन्छ अथवा वस्तु हो भनेर लेखे मात्र पनि हुन्छ वा प्रयोग गर्ने वस्तु भनेको सुरक्षा औजार के हो त भनेपछि फगुन छागबजङ काम गरिरहँदा फाल्सेङहाल सुइनन उयमरूप छागबजाए उत्पन्न हुन सक्ने खतराबाट कामदारको सिन्सेरुल फुवागना शरीरलाई जोगाउने, बचाउने अथवा बचाउने को लागि छाग्योङहागना लगाउने अथवा साइङ्गन छाङबिना योङफुना प्रयोग गरिने उपकरण अथवा वस्तु त्यो नै के हो? फोगु। यसलाई सरल भाषामा तपाईहरुले यसरी भने पनि हुन्छ सर्टकटमा। फोगुन छागबजुङे फाल्सेङहाल सैन उयमरुबोथ तपाईलाई यसलाई सरल भाषामा भन्दाखेरि यहाँबाट भने पनि हुन्छ। ल फोगुनन यसरी भने पनि हुन्छ। जे क्वेसन सोध्दा त्यहीबाट सुरु गरिन्छ। छागबजाय सेन्सेरुल फोहागे उये छाग्योङहागना लगाउने अथवा सायङ्गनन छाङबिना योङफेम्दा प्रयोग गरिने सामग्री अथवा उपकरण। यसलाई यसरी मैले अन्डरलाइन गरिदिन्छु। यसै तपाईले आफ्नै शैलीमा यति लामो भन्नुभन्दा फोहोगुनुन यसै भने चाहिँ फोहोगुनुन सुरक्षा औजार, छागब चाहे कामदारको सिन्सेरुल फोहागे उहे कामदारको शरीरलाई बचाउनको लागि छाग्योङहागना सायङ्गनन छाङबिना योङफुनिम्दा अथवा योभन्दा अझै सर्टकट बनाउनु पर्छ भने फोगुनुन छागबजाय सेन्सेरुल फोहागे उहे छाग्योङहानुन।
용품입니다. यति मात्र भने पनि हुन्छ। तपाईले आफूलाई सरल भाषामा भन्नुहोस्, तर मेन कुरा चाहिँ हो कामदारको शरीरलाई बचाउनको लागि प्रयोग गरिने सुरक्षा प्रयोग गरिने उपकरण अथवा सामग्री नै के हो? फोगु। ल, यति भएपछि तपाईले आफ्नो शैलीमा पनि सक्नुहुन्छ भन्ने कुरा लागेको छ। यसलाई अझै एकपल्ट सुन्नुहोस्। फोगु는 작업자의 신체를 보호하기 위해 착용하거나 अथवा 착용하는 용품입니다 भने पनि हुन्छ, 착용하는 용품입니다 भने पनि हुन्छ, 착용하거나 사용하는 장비나 용품입니다. यति भने हुन्छ। मेन कुरा चाहिँ यो कामदारको सुरक्षा, कामदारको शरीरलाई बचाउनको लागि लगाउने अथवा प्रयोग गर्ने सामान अथवा सामग्री अथवा उपकरण अथवा सामग्री नै के हो? फोगु। नेक्स्ट, यति भएपछि कुरा बुझ्नुभयो लागेको छ। अगाडि बढौँ। फोगुए는 सुरक्षा औजारमा, सुरक्षा सामग्रीमा भने पनि छ अथवा सुरक्षा सामग्रीमा 어떤 종류가 있나요? कस्ता प्रकार छन्? कस्ता प्रकार छन्? कस्ता कस्ता प्रकार छन् भने कस्ता प्रकार छन् ल। फोगी 종류는 सुरक्षा औजारको प्रकारमा, सुरक्षा औजारको प्रकारमा 안전모, सेफ्टी हेलमेट, सुरक्षित टोपी, यसलाई सेफ्टी हेलमेट भनि हुन्छ हाम्रो अङ्ग्रेजीमा नै, हाम्रो सेफ्टी हेलमेट अथवा सुरक्षित टोपी हो सेफ्टी हेलमेट। 안전화 सेफ्टी जुत्ता, सेफ्टी जुत्ता, 안전대 सेफ्टी बेल्ट, 보안면 अनुहार बचाउने मुखुन्डो, अनुहार छोप्ने मुखुन्डो भन्ने पनि हुन्छ, छोप्ने ल मकुन्डो। खुइमागे इयरप्लग कान थुन्ने वस्तु, कान थुन्ने वस्तु, कान थुन्ने वस्तु, कानको ठेडी भन्ने हुन्छ, खास इयर प्लग हो। फाङ्जिन मास्क हो, धुलो छेक्ने मास्क, धुलो छेक्ने मास्क। फाङदोक मास्क, थोक भनेको विष हो, फाङ्जी भनेको रोक्ने हो, थोक भनेको विष, ग्यास विष रोक्ने मास्क, यसलाई हामी ग्यास मास्क भन्छौँ, ग्यास मास्क। खास चाहिँ यसको अर्थ यो चाहिँ विष रोक्ने मास्क हो, विष रोक्ने मास्क। मास्क। फाङ्यालबोक तातो छेक्ने पोसाक, यल भने तापक्रम हो, तातो छेक्ने पोसाक, तातो छेक्ने पोसाक। फाङानबोक, फाङानबोक भनेको थर्मल कपडा, न्यानो कपडा हो, थर्मल कपडा, थर्मल कपडा, यसलाई न्यानो पोसाक, न्यानो कपडा, न्यानो कपडा, भित्र चाहिँ उनी जस्तो वादार, बाहिर चाहिँ कटन, न्यानो कपडा। थुङ्गी इसमे आदि छन्। हो, अब यसमा कम्तीमा यही नै भन्नुपर्छ भने चाहिँ यसमा 5-7 वटा भने त भइहाल्यो। 보구에는 어떤 종류가 있어요? सुरक्षा सामग्रीमा कस्ता प्रकार छन् भने 보구에는 सुरक्षा, जस्तो क्वेसनबाट जुन क्वेसनको लागि छ त्यसमा चाहिँ नुन जोड्नुहोस्। 보구에는 भनेपछि सेम नै त्यही 보구에는 तपाईँले भन्न मिल्छ। 보구의 종류에는 तपाईँले 안전모, 안전화, 안전대, 보안면 हैन, अझै फोहो 안전장갑, सुरक्षा पन्जा, यसरी खुइमागे, खुइदप्के, यसरी तपाईँले पाँच सातवटा चाहिँ थुङ्गी सुम्निदा आदि छन् भन्यो भने भेरी बेस्ट हुन्छ। फेरि सुन्नलाई 보구의 종류인 सुरक्षा औजारको प्रकारमा 안전모, 안전화, 안전대, सेफ्टी हेलमेट, सेफ्टी जुत्ता शिरमा गयो, पाउमा गयो, 안전대 कम्मर गयो, यसरी सजिलो हुन्छ। 안전모, 안전화, 안전대, 보안면, अनि यहाँ खुइमागे, यतातिर खुइमागे, अनि फाङ्जिन मास्क, अनि यही प्रयोग गरे फाङदोक मास्क पनि यही प्रयोग गरिन्छ। अनि फाङ्यालबोक तातो छेक्ने कपडा, फाङानबोक थुङ्गी समेदा थर्मल कपडा, न्यानो कपडा आदि रहेका छन्। केही चाहिँ भन्नुहोस्, सबै भन्नुपर्छ भन्ने छैन। 보호구의 종류에는 안전모, 안전화, 안전대 हैन, अनि 보안면, खुइदप्के, खुइमा, खुइदप्के, खुइमागे, 방열복, 방한복, 통이 있습니다. यसो भने पनि भइहाल्छ है। केही 4-5 वटा भन्नुहोस्। थुङ्ही 있습니다 भने 보호구 प्रकार त्यही हो। यति गरेपछि यो पनि कुरा बुझ्नु भयो भने लागेको छ। अगाडि बढौँ। 보호구를 왜 착용해야 할까요? सुरक्षा औजार किन लाउनु पर्छ भने चाहिँ शरीर बचाउनको लागि, दुर्घटनाबाट बच्नको लागि हो। ल्याएन। 보호구를 सुरक्षा औजार अथवा सुरक्षा सामग्री 왜 착용해야 할까요? किन प्रयोग गर्नुपर्छ भने, किन लगाउनु पर्छ भनेको ल, किन लगाउनु पर्ला अथवा पर्छ भने किन लगाउनु पर्छ? 일할 때 काम गर्ने बेला, काम गर्ने बेला 몸을 보호하기 위해 शरीर बचाउनको लागि, भनेको शरीर बचाउनको लागि अथवा शरीर जोगाउनको लागि भने पनि हुन्छ। जोगाउनको लागि 착용해야 해요. लगाउनु पर्छ, ल लगाउनु पर्छ। अझै आफ्नै शैली प्रयोग गरे पनि हुन्छ। 보호구를 착용해야 하는 이유는 सुरक्षा लाउनु कारण 일할 때 몸을 보호하기 अथवा 보호하기 때문입니다. अथवा 보호하기 위해 착용해야 해요. भनेपछि 일할 때 काम गर्ने बेला 몸을 보호하기 위하여 शरीर बचाउन लागि 착용해야 합니다. लगाउनु पर्दछ। अब अझै 보호구를 착용해야 하는 이유는 일할 때 몸을 보호하기 때문입니다. काम गर्ने बेला शरीर जोगाउनु पर्ने भएको कारणले गर्दा हो। आफ्नै शैली जसरी हुन्छ सजिलो छ, यो अलि सरल पनि छ। ल अगाडि बढौँ। 머리를 보호하기 위해 टाउको बचाउनको लागि, टाउको जोगाउनको लागि अथवा बचाउनको लागि, ल बचाउनको लागि 착용하는 보호구를 무엇인가요? लगाउने सुरक्षा सामग्री के हो? सुरक्षा सामग्री के हो? टाउको बचाउनको लागि के चाहिन्छ त भनेपछि 안전모 चाहियो। ल 안전모는 작업자가 हो, यही त मेन कुरा। यही 안전모 सेफ्टी हेलमेट 작업자가 कामदारले 물체와 부딪히거나 कामदार 물체와 वस्तुसँग, पदार्थसँग, वस्तुसँग 부딪히거나 ठोक्किँदा वा, 부딪히다 भनेको के जरहले छिपड्ने छपड्ने, ठोक्किँदा वा, 부딪히거나 भनेको के रे ठोक्किँदा वा, ठोक्किँदा वा 바닥으로 떨어졌을 때 भुइँमा खसेको बेला, भुइँमा खसेको बेला 머리를 भनेको के टाउको, 머리를 टाउको 보호하는 모자입니다. सुरक्षा गर्ने टोपी हो, टाउको जोगाउने, टाउको बचाउने, ल टाउको बचाउने टोपी हो। यो नै के हो? टाउको बचाउने औजार हो। भनेपछि 머리를 보호하기 위해 착용해야 하는 보호구는 무엇인가요? भन्यो भने 안전모입니다. सिद्धिहाल्यो नि है। अब तपाईँको आफ्नो शैली प्रयोग गर्नुहोस्, यही पढ्नुपर्छ नि छैन। 안전모입니다 भने पनि हुन्छ नि, 안전모입니다। अब यो चाहिँ यति भने पनि चल्छ, किन यही भन्नुपर्छ, मेन कुरा चाहिँ आउनु पर्यो। अब 작업자가 물체와 부딪히거나 바닥으로 떨어졌을 때 머리를 보호하기 위해 안전모를 착용해야 합니다. यसरी भने पनि हुन्छ। तपाईँले यही घोक्नुपर्छ भन्ने छैन, आफूले कुरा बुझ्नुहोस्, र आफ्नो प्रेजेन्टेसन दिनुहोला है। यो अड्केर यही घोक्नुभन्दा 머리를 보호하기 위해 착용해야 하는 보호구는 안전모입니다. यति भन्यो भने भइहाल्छ है। फेरि एकपल्ट सुन्नुहोस्। 안전모는 작업자가 कामदार 물체와 부딪히거나 वस्तुसँग ठोक्किँदा अथवा 바닥으로 떨어졌을 때 भुइँमा खसेको बेला 머리를 보호하기 위해 보호하는 모자입니다. टाउको बचाउने के हो? टोपी हो, त्यो नै के हो? 안전모 हो। यति मात्र भने पनि हुन्छ। ल अगाडि बढौँ। 높은 장소에서 작업 시 अग्लो ठाउँमा काम गर्ने बेला, अग्लो ठाउँमा 작업 시 काम गर्ने समयमा 안전모 외에 बाहेक, सेफ्टी हेलमेट बाहेक, सेफ्टी हेलमेट बाहेक, सेफ्टी हेलमेट बाहेक 착용해야 하는 보호구는 무엇인가요? लाउनु पर्ने सुरक्षा औजार के हो? 무엇인가요? है। ल 착용해야 하는 लगाउनु पर्ने सुरक्षा औजार अथवा सुरक्षा सामग्री के हो? अब के हो त? 안전대 हो, होइन? हो, 안전띠 हो, यही त हो नि। अब 안전대는 सेफ्टी बेल्ट, सेफ्टी बेल्ट 작업자가 높은 곳에서 कामदार अग्लो ठाउँमा 바닥으로 떨어지는 것을 भुइँमा खस्ने कुरालाई, भुइँमा खस्ने कुरालाई माग्नुन माग्ताने रोक्नु, माग्नुन रोक्ने, माग्नुन भने गजेङ रोक्ने के हो? छाङबी मृदा उपकरण हो, उपकरण हो। अब यही भन्नुपर्छ भन्ने चाहिँ छैन नि, तपाईँले कुरो बुझेपछि त यसरी भन्न मिल्यो नि त। हेर्नुहोस् त, ए 높은 장소에서 작업 시 ठाउँमा काम गर्ने समयमा सी भन्ने समय 안전모 외에 सेफ्टी हेलमेट बाहेक 착용해야 하는 보호구는 무엇인가요? के होला त भन्दा नि 안전대 वा अथवा 안전대와 अथवा 안전대나 सेफ्टी बेल्ट अथवा 안전띠입니다. कम्मरमा लाउने पेटी हो भने पनि भयो। ल 안전대나 दुइटै बाँध्नुपर्छ भन्ने छैन। 안전대나 안전띠예요, 안전띠예요। ल यो चाहिँ कम्मरमा मात्र बाँधिन्छ। 안전띠 चाहिँ यो मान्छे कम्मर हो, यहाँ बाँधेर चाहिँ यहाँ गरी यहाँ चाहिँ छागा फालफान, यो छागा फालफानमा टेकेर काम, यो चाहिँ छागा फालफान हो है। छागा तपाईँको साउजीले पालफान भन्छ है, छागा फालफान, छागा पालफान भन्ने पनि हुन्छ। ल काम गर्दा खुट्टा टेक्ने ठाउँ, काम गर्दा खुट्टा टेक्ने ठाउँ। ल अब यसलाई यही भाषामा 안전대는 작업자가 높은 곳에서 바닥으로 떨어지는 것을 막는 장비입니다 भनेपछि सेफ्टी बेल्ट। कामदार अग्लो ठाउँबाट चाहिँ भुइँमा खस्ने कुरालाई रोक्ने उपकरण हो। अब त्यसलाई 높은 곳에서 작업 할 때 착용하는 안전모 सेफ्टी हेलमेट बाहेक 착용해야 하는 보호구는 뭐예요 भन्यो भने 안전대나 안전띠예요 यति भन्यो भने हुन्छ। सेम त्यही भन्नुपर्छ भन्ने छैन, तपाईँलाई जसरी सही लाग्छ त्यसै गरी याद गर्नुहोला। 안전대 भनेको चाहिँ के हो त फेरि? यो मान्छे हो भने कम्मर छातीमा यसरी बाँधेर झुन्डिँदै काम गर्ने सेफ्टी बेल्ट है, यो झुन्डिने, यो चाहिँ टेकेर गर्ने। ल यति भएपछि अगाडि बढौँ। 안전화는 무엇인가요? सेफ्टी जुत्ता के हो? अब सेफ्टी जुत्ता भनेको खुट्टा बचाउने चिज हो, खुट्टामा केही कुरा घोच्नबाट रोक्ने कुरा। ल 안전 सेफ्टी जुत्ता 무엇인가요? के हो? ल, सेफ्टी जुत्ता के हो त? ल हेरौँ। 안전화는 सेफ्टी जुत्ता, सेफ्टी जुत्ता 떨어지는 공구 또는 खस्ने औजार, खस्ने औजार साथै 뾰족한 물건으로부터, 뾰족하다 भनेको चुच्चो हुनु है, 뾰족한 चुच्चो भएको, चुच्चो साथै चुच्चो भएको मुलगनरुबुथ वस्तुबाट फारल फोहागी उहे खुट्टा बचाउनको लागि है, खुट्टा हुने यो चाहिँ पैताला भनिन्छ, फालफादक भन्छ। ल, खुट्टा भने पनि हुन्छ अथवा फालफादक भन्छ, पैताला, पैताला भने पनि हुन्छ। खुट्टा फोहागी उहे सुरक्षा गर्नको लागि अथवा बचाउनको लागि, ल बचाउनको लागि, बचाउनको लागि हो सिनबार इमिदा जुत्ता हो। अब तपाईहरुले यसो गरिनु भयो, 안전화는 무엇인가요 भनेर 발을 보호하기 위해 착용하는 신발입니다. भइतुको सिद्धि भयो त है। ल, यति मात्र भने चाहिँ 발을 보호하기 위한 신발입니다. यति भन्यो भने हुन्छ। ल, अथवा 떨어지는 공구나 घस्ने औजार अथवा 뾰족한 물건으로부터 발을 보호하기 위한 신발입니다. खस्ने वस्तु अथवा तिखा वस्तुबाट खुट्टा जोगाउने, खुट्टा बचाउने जुत्ता नै के हो? 안전 हो। यति भने पनि हुन्छ अथवा यति मात्र भने पनि नो प्रब्लम है। फारुल अथवा तपाईले 안전화는 भनेर यसरी छुट्टै गऱ्यो भने चाहिँ 안전화는 सेफ्टी जुत्ता, फारुल फोहागी विहान सिनबारिम्दा खुट्टा बचाउने जुत्ता। फिनिस्ड। धेरै लामो यही कण्ठ गर्नुपर्छ भन्ने छैन। तपाईले कण्ठ गर्ने भन्दा आफ्नो मौलिक दिने कुरा राम्रो हुन्छ। Very good. Now go ahead. फोआनम्यानुन 무엇인가요? अनुहार छोप्ने मकुण्डो, अनुहार छोप्ने मकुण्डो अथवा अनुहार बचाउने मकुण्डो भनेको है, छोप्ने भनेको यहाँ चाहिँ बचाउने भनेको है, बचाउने मकुण्डो के हो त? मुकुण्डो पनि भन्छ यसले, मकुण्डो के हो? ल के हो त? यसले अनुहार जोगाउँछ। फोआनम्यानुन अनुहार छोप्ने मकुण्डो, अनुहार छोप्ने मकुण्डो, मकुण्डो फुलकोछिना आगोको झिल्कावा, आगोको झिल्कावा, आगोको झिल्कावा नाराउन मुल्छेरुबुथ उडेर आउने पदार्थबाट, नाल्दा भनेको के? उड्नु है, नाल्लिँदा चाहिँ उडाउनु, उडेर आउने पदार्थबाट, उडेर आउने पदार्थबाट, पदार्थबाट 얼굴과 अनुहार र अनुहार र अनुहार र नुनुल आँखा, नुन भनेको आँखा, आँखा फोहागी विहान बचाउनको लागि, बचाउनको लागि छाङबीमिदा उपकरण होला, उपकरण हो। अब यसलाई यही भन्नुपर्छ भन्ने छैन। फोआनम्यानुन 얼굴과 눈을 यति मात्र भने चाहिँ 얼굴과 눈을 보호하기 위한 장비입니다. अनुहार र आँखा बचाउने के हो? उपकरण हो। मेन त कुरा यही हो। अब यो चाहिँ थप्नु फोआनम्यानुन फुलकोचिना नारायण मुल्छेरुबुथ आगो झिल्का अथवा उडेर आउने पदार्थबाट 얼굴과 눈을 보호하기 위한 장비입니다. अनुहार र आँखा बचाउने उपकरण हो, त्यो नै के हो? फोआनम्यान हो। यसरी भन्नुहुन्छ। तपाईलाई गाह्रो छ भने सकिन्छ, यो पुरै याद गर्नुहोस्, सकिँदैन यति चाहिँ नछुटाउनु। फोआनम्यानुन, ल फोआनम्यानुन अनुहार छोप्ने मकुण्डो चाहिँ 얼굴과 눈을 보호하기 위한 अनुहार र आँखा बचाउनको लागि छाङबेमिको उपकरण हो। फिनिस्ड। अब सबै जाने त फोआनम्यानुन फुलकोचिना आगोको झिल्का अथवा 날아오는 물체로부터 उडेर आउने पदार्थबाट 얼굴과 अनुहार र 눈을 보호하기 위해 위한 आँखा बचाउनको लागि छाङबेने उपकरण हो। ल यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। ल फालोनमा खुइमागेनुन मसिन गायो, कान थुन्ने कुरा के हो? कान थुन्ने कुरा एयर प्लग भन्छ। कानको ठेडी त अब त्यति साह्रो त नभनौँ, भन्दा पनि केही फरक हुँदैन। कान थुन्ने वस्तु के हो? कान थुन्ने वस्तु एयर प्लग भन्छ। अब कानको ठेडी भने नो प्रब्लम। कान थुन्ने वस्तु के हो? ल हेरौँ। खुइमागेनन् कानको ठेडी अथवा कान थुन्ने वस्तु, खुइमागे कान थुन्ने वस्तु। सिक्रपको खुनसोरीका नानुन हल्ला हुने र खुनसोरीका नानुन ठुलो आवाज आइरहने, आवाज आइरहने छाङसोए स्थानमा खुइरुल फुवागी उयान कान बचाउनको लागि, कान बचाउनको लागि योङफुम लागि प्रयोग गरिने वस्तु, प्रयोग गर्ने वस्तु। यति लामो भन्नुपर्छ भन्ने छैन, तपाईहरुले यसलाई सर्टकट गर्न सक्नुहुन्छ। खुइमागेनन् ए खुइरुल फुवागे उहान योङफुम सिद्धो। खुइरुल फुवागे कान बचाउने सुरक्षा औजार। यो पुरै जान्ने त राम्रो, अब सर्टकट त बनाउनु पर्यो। पोहो गनुन, पोहो गुनुन यति भने त भयो। खुइरुल फुवागे उहान योङफुममिदा। खुइमागेन सिक्रबको खुनसरीका नानु छाङसोएछ हल्ला हुने र ठुलो आवाज आइरहने स्थानमा खुइरुल फुवागे उहान योङफुममिदा कान बचाउने सुरक्षा। यो पुरै जाने त राम्रो, पुरै जान्नु भएन भने यति चाहिँ छुटाउनु भएन। फोहोगुनुन खुइरुल फुवागे उहान योङफुममिदा सिद्धो। भोगुन अब खुइमागेन सिक्रबको खुनसोरीका नानु छाङसोएछ ठुलो आवाज आइरहने बस ठाउँमा स्थानमा खुइरुल फुवागे उहान योङफुममिदा कान बचाउने सुरक्षा औजार। भेरी गुड, जसरी हुन्छ जान्नु पर्यो, यो कुरा चाहिँ छुटाउनु भएन है। ल अगाडि बढौँ। फाङजिन मास्क는 무엇인가요? धुलो छेक्ने मास्क के हो? धुलोबाट नाक बचाउनु पर्यो, मुख बचाउनु पर्यो। ल धुलो छेक्ने मास्क, धुलो छेक्ने मास्क यो कुरा बुझेन, धुलोमा लाउने मास्क। ल धुलोमा लगाउने मास्क के हो? के हो त अब? ल हेरौँ। फान्जिन मास्क धुलो छेक्ने मास्क, धुलो छेक्ने मास्क खोङ्गी जुङेनुन हावामा भइरहेको बेला भनेको हावा चलिरहेको बेला, ल हावा चलिरहेको, चलिरहेको खोङ्गी हावा चलिरहेको जुङ निरन्तर चलिरहेको बेला मन्जिरोबुत धुलोबाट, धुलोबाट इब्गा खोरुल फुवागी विहान मुख र नाक बचाउनको लागि, बचाउनको लागि योङफुम प्रयोग गर्ने वस्तु, बचाउनको लागि प्रयोग गर्ने वस्तु। योङ भनेको सायो, फुम भनेको सामान, प्रयोग गर्ने वस्तु। यो पुरै जाने त राम्रो। 방진 마스는 공기 중에는 먼지로부터 입과 코를 보호하기 위한 용품입니다. भनेको फाङ्जिन मास्क चाहिँ हावा चलिरहेको समयमा धुलोबाट मुख र नाकलाई बचाउन प्रयोग गरिने वस्तु हो। यति भने हुन्छ अथवा यति भने हुन्छ। फाङ्जेन मास्क मन्जिरोबुत यहाँबाट ल्याइन्छ। फाङ्जेन मास्क는 जे क्वेसन सोधेको छ त्यहीँबाट लैजानुहोस्। फाङ्जेन मास्क는 ल 먼지로부터 धुलोबाट 입과 코를 보호하기 위한 용품입니다. मुख र नाकलाई बचाउन प्रयोग गरिने वस्तु नै के हो? फाङजिन मास्क हो। सिद्धो। भनेपछि फाङजिन मास्क 먼지로부터 धुलोबाट 입과 코를 보호하기 위한 मुख र नाक बचाउनको लागि 용품입니다. प्रयोग गर्ने वस्तु सामग्री हो। फिनिस्ड। अब जाने त सबै राम्रो। फाङजिन मास्क는 공기 중에 있는 हावा चलिरहेको बेला 먼지로부터 धुलोबाट 입과 코를 보호하기 위한 용품입니다. मुख र नाक बचाउने सुरक्षा औजार हो, प्रयोग गर्ने वस्तु भने पनि भइहाल्यो है। जाने सबै, नत्र भने यति भने पनि हुन्छ है। ल नेक्स्ट अगाडि बढौँ। 방독 마스크는 무엇인가요? ग्यास मास्क भन्छौँ हामी। खास चाहिँ यो शब्द यसरी आयो, ग्यास मास्क शब्द चाहिँ फाङ भने फाङजी, फाङजी भनेको रोक्ने, रोक्ने यहाँबाट आयो। थोक भनेको विष हो, विष, पोइजन भनेपछि ग्यास मास्क अथवा विष रोक्ने मास्क भनेको है, विष रोक्ने मास्क। मसिन आयो के हो? ल यसको फाङदोक मास्क는 ग्यास मास्क अथवा विष रोक्ने मास्क भनिन्छ। ग्यास मास्क 공기 중에 있는 हावा चलिरहेको अवस्थामा, हावा चलिरहेको अवस्थामा 화학 물질 등으로부터 रासायनिक पदार्थ आदिबाट, केमिकलबाट, रासायनिक पदार्थ, केमिकलबाट, रासायनिक पदार्थ केमिकलबाट 입과 코를 보호하기 위한 용품입니다. 입 भनेको मुख, मुख र नाक, मुख र नाक 보호하기 위한 용품입니다. बचाउने, सुरक्षा गर्ने, बचाउने, बचाउनको लागि, बचाउनको लागि 용품입니다. प्रयोग गर्ने वस्तु, प्रयोग गर्ने वस्तु। अब यसलाई यति नै लामो भन्नुपर्छ भने चाहिँ तपाईँले सर्टकट गर्न सक्नुहुन्छ। 방독 마스크는 화학 물질 등으로부터 입과 코를 보호하기 위한 용품입니다 भने भइहाल्यो। रासायनिक पदार्थबाट आदिबाट मुख र नाकलाई बचाउने सुरक्षा औजार हो, सिद्धो, यति भने हुन्छ। र अघिको कुरामा त्यो अघि मन्जिरोबुत थियो, यहाँ 화학 물질 등으로부터 सिद्धिहाल्यो, यति कुरा हो। भनेपछि फाङजिन मास्क र फाङदोक मास्क हो, त्यति कुरा हो। यहाँ चाहिँ एउटा कुरा 화학 물질 등으로부터 अघि फाङदोक मास्कमा के थियो, के अरे फाङजिन मास्कमा मात्र मन्जिरोबुत थियो, त्यसमा फाङदोक मास्कमा 화학 물질 등으로부터। यसरी कनेक्सन पनि गर्नुहोस्, याद गर्न पनि सहिलो हुन्छ। 방독 마스크는 공기 중에 있는 हावा चलिरहेको बेला 화학 물질 등으로부터 रासायनिक पदार्थ आदिबाट 입과 코를 보호하기 위한 용품입니다. मुख र नाकलाई बचाउने सुरक्षा औजार हो। यति भने भइहाल्छ। यति त पनि जान्नु भएन भने 화학 물질 등으로부터 입과 코를 보호하기 위한 용품입니다. फिनिस्ड। त्योभन्दा धेरै जान्नु पर्दैन। अगाडि बढौँ। ल, 방열복은 무엇인가요? तातो छेक्ने पोसाक के हो? तातो छेक्ने पोसाक के हो? यो पनि क्वेसन पनि तपाईँले बुझ्नु पर्यो। फाङ भने फाङजी यल भनेको तापक्रम हो। फाङ भने फाङजी, फाङजी भनेको रोक्ने शब्द त पहिले क्वेसन त बुझ्नु पर्यो। यल भनेको तापक्रम, बोक भनेको अल क्लोथ कपडा, जस्ता छागा बोक, हानबोक, बोक सफिक्स जोडेर आएका शब्दहरू सबै कपडा हुन्। ल, 방열복은 무엇인가요? तातो छेक्ने पोसाक के हो भनेर अब तातोबाट अथवा आगोको ज्वालाबाट शरीरलाई बचाउने सुरक्षा तपाईँ आफ्नो मौलिक किसिमले देख्नु। 불과 따뜻한 물건으로부터 신체를 자급자의 신체를 보호하기 위한 용품입니다. त्यो आफ्नै स्टाइलले भन्नुहोस्। ल हेरौँ यसको। 방열복은 तातो छेक्ने पोसाक, तातो छेक्ने पोसाक 매우 뜨거운 ज्यादै तातो भएको, अति तातो भएको, ज्यादै तातो भएको स्थानमा 열과 불로부터 तापक्रम र 열 भने तापक्रम र 불로부터 आगोबाट 몸을 보호하기 위한 शरीरलाई बचाउनको लागि, शरीरलाई अथवा शरीर बचाउनको लागि भने शरीर बचाउनको लागि, छागबोकीमिदा काम गर्ने पोसाक हो अथवा कार्य पोसाक हो, कार्य पोसाक हो। फिनिस। ल यसलाई अझै तपाईँले सर्टकट गर्न सक्नुहुन्छ। 방열복은 यहाँबाटै 열과 불로부터 몸을 보호하기 위한 작업복입니다. सिद्धो। 열과 불로부터 तापक्रम र आगोबाट 몸을 보호하기 위한 शरीरलाई बचाउनको लागि छागबोक काम गर्ने कपडा हो। अब यसलाई मिलाएर अझै लामो भन्नुहुन्छ भने मिलाएर भन्नुहोस्। 방열복은 매우 뜨거운 장소에서 अति तातो स्थानमा 열과 불로부터 तापक्रम र आगोबाट 몸을 보호하기 위한 शरीर बचाउनको लागि छागबोक काम गर्ने कपडा हो। अथवा तपाईँले यसरी गरे हुन्छ, 방열복은 यसरी गरिन्छ। 방열복은 열과 불로부터 तापक्रम र आगोबाट 몸을 보호하기 위한 शरीर बचाउनको लागि छागपोक काम गर्न लाउने कपडा हो। फिनिस। छागपोक भन्ने हुन्छ, छागबोक भन्ने हुन्छ, छागपोक बाबा पाउ उच्चारण गरे हुन्छ। नेक्स्ट गोइन। 방한복은 무엇인가요? थर्मल कपडा के हो? थर्मल कपडा भनेको न्यानो कपडा, न्यानो कपडा भनेको है, न्यानो कपडा के हो? अति जाडो ठाउँमा चाहिँ जाडोमा चाहिँ शरीरको तापक्रम बचाउने, शरीरलाई जोगाउने, यसो गरी भयो। 방한복은 थर्मल कपडा 매우 추운 장소에서 अति जाडो स्थानमा, अति जाडो स्थानमा 몸 온도를 유지하기 위한 शरीरको तापक्रम कायम राख्नको लागि, शरीरको तापक्रम सन्तुलन राख्नको लागि, कायम राख्नको लागि, कायम युजिहादा भनेको कायम राख्नुहोस् अथवा सन्तुलन राख्नु भन्ने हुन्छ, सन्तुलन अथवा कायम राख्नको लागि फोनियो, फो भनेको फो बचाउने, ओन तापक्रम योङ प्रयोग गर्ने भनेपछि तापक्रम बचाउनको लागि अथवा तापक्रम बचाउने, तापक्रम बचाउनलाई, तापक्रम बचाउन प्रयोग गर्ने छागपोकिन्दा कार्य पोसाक हो, कार्य पोसाक काम गर्न लाउने कपडा पोसाक हो। Very good. ए 방한복은 매우 추운 장소에서 अति जाडो स्थानमा 몸 온도를 유지하기 위한 शरीरको तापक्रमलाई कायम राख्नको लागि फोनियो तापक्रमलाई बचाउन प्रयोग गर्ने छागपोक काम गर्न लाउने कपडा हो। भनेपछि मेन कुरा चाहिँ यही हो। अब 몸 온도를 유지하기 위한, 몸 온도를 유지하기 위한 보온용 작업복입니다. यहाँ यति चाहिँ तपाईँले सम्झिनै पर्यो। 몸 온도를 유지하기 위한 보온용 तापक्रम बचाउन प्रयोग गरिने छागपोक काम गर्न लाउने कपडा। अब त सबै भनेर जाने भन्थे र 방한복은 무엇인가 भने 방한복은 매우 추운 장소에서 अति जाडो स्थानमा 몸 온도를 유지하기 위한 शरीरको तापक्रम जोगाउनको लागि भनेको शरीरको तापक्रम सन्तुलन राख्नको लागि, कायम राख्नको लागि, नत्र शरीरमा रगत जाम हुन्छ, शरीरको तापक्रमलाई कायम राख्नको लागि फोनियो शरीरको तापक्रम बचाउन अथवा तापक्रम बचाउन प्रयोग गरिने छागपोक काम गर्न लाउने कपडा हो। यति भन्यो भने हुन्छ। मेन चाहिँ यही छ।
अगाडि बढौँ। 보호구를 착용하여야 하는 이유는 무엇인가요? सुरक्षा औजार लाउनुको कारण के हो? सुरक्षा औजार लाउनुको कारण शरीर जोगाउनु हो। ल हेरौँ। 보호구를 सुरक्षा औजार 착용하여야 하는 लगाउनु पर्नुको कारण, लगाउनु पर्नुको कारण अथवा लगाउनुको कारण भनिन्छ। लगाउनुको कारण के हो? किन लाउनु पर्छ? ल हेरौँ। 작업자의 생명과 कामदारको जीवन र 건강을 지키기 위해 स्वास्थ्य बचाउनको लागि, स्वास्थ्य पालन गर्ने, स्वास्थ्य बचाउन लागि, स्वास्थ्य बचाउनको लागि 가장 기본적이고 सबैभन्दा आधारभूत र सबैभन्दा आधारभूत र 필수적인 आवश्यक 조치기 때문이다। कदम भएको कारणले गर्दा, कदम भनेको कार्य, आकस्मिक कदम, कदम भनेको कार्य, आवश्यक कार्य भएको कारणले गर्दा, भएको कारणले गर्दा हो। अब यसलाई यसै गरी भन्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो मौलिक तरिकाले दिन सक्नुहुन्छ। 보호구를 착용해야 하는 이유는 무엇인가요? 작업자의 생명과 건강을 지키기 위해 보호구를 착용해야 돼요. सिद्धियो। अथवा यसरी भने पनि हुन्छ। 보호구를 착용해야 하는 이유는 작업자의 생명과 건강을 지키기 때문입니다. पालन गर्नुपर्ने भएको कारणले गर्दा भने शरीर कामदारको जीवन र स्वास्थ्यलाई जोगाउनु पर्ने भएको कारणले गर्दा त्यही त हो। तपाईँलाई अनेक आफ्नो स्टाइलले भन्नु, एक दुईवटा स्टाइल लेखिदिउँ। 작업자의 생명과 건강을 지키기 위해 보호구를 착용해야 돼요. ल, 작업자의 कामदारको 생명과 जीवन र 건강을 지키기 위해 보호구를 착용해야 돼요. 보호구를 착용해야 돼요. 보호구를 착용해야 돼요. तपाईँले अर्को स्टाइलले पनि भन्न सक्नुहुन्छ। 보호구를 착용해야 하는 이유는 작업자의 생명과 건강을 지키기 때문입니다. पालन गर्नुपर्ने भएकाले अर्थात् शरीर स्वास्थ्यलाई बचाउनु पर्ने। छिकी छिकी छिकिदा सरी ल 지키기 때문입니다. ल जा 때문입니다. यति मात्रै भनिहालेँ। ल यहाँ चाहिँ 이유는 यहाँबाट यहाँ लाने, यसो गर्ने। 보호구를 착용해야 하는 이유는 작업자의 생명 건강을 지키기 때문입니다. कामदारको जीवन र स्वास्थ्यलाई बचाउनु पर्ने भएको कारणले गर्दा यति भने पनि हुन्छ। अब यही पुरै जाने त राम्रो, यही जान्नु पर्ने, घोक्दाखेरि झन् उल्टो पाल्टो होला। सरल भाषा बनाउनु, 작업자의 생명 건강을 지키기 위해 कामदारको जीवन र स्वास्थ्यलाई बचाउनको लागि 가장 기본적이고 सबैभन्दा आधारभूत र 필수적인 आवश्यक 조치기 때문입니다. कदम भएको कारणले गर्दा राम्रो त धेरै राम्रो छ यो उत्तर। 작업자의 कामदारको 생명과 건강을 지키기 위해 कामदारको जीवन र स्वास्थ्य बचाउनको लागि 가장 기본적인 सबैभन्दा आधारभूत र 필수적인 조치기 때문에 आधारभूत कार्य भएको कारणले, कदम भएको कारणले गर्दा यो त राम्रो छ बेस्ट। तर यो घोक्ने भन्दा पनि जाने त राम्रो, नत्र भने सरल भाषा भने 작업자의 생명 건강을 지키기 위해 보호구를 착용해야 돼요. अथवा 보호구를 착용해야 하는 이유는 작업자의 생명과 건강을 지키기 때문입니다. Very good. 오케이, अगाडि बढौँ।
안전모를 왜 착용해야 할까요? सेफ्टी हेलमेट किन लाउनु पर्छ भने टाउको जोगाउनलाई हो। 머리를 보호하기 위해 안전모를 착용해야 돼요. आफ्नो स्टाइलले भन्नुहोस्। ल, सेफ्टी हेलमेट किन लगाउनु पर्छ, किन लगाउनु पर्छ? ल हेरौँ। 머리를 보호하기 위해서는 टाउको जोगाउनलाई, टाउको बचाउनको लागि, ल टाउको जोगाउनलाई अथवा बचाउनको लागि 안전모를 착용해야 합니다. सेफ्टी हेलमेट लाउनुपर्छ। सेफ्टी हेलमेट लगाउनु पर्छ। सिधै त उत्तर। अब यो त एडभान्स हो। 안전모를 착용 시에는 सेफ्टी हेलमेट 착용 시에는 लगाउने समयमा, 착용 시에는 시 भने समय, लगाउने समयमा थकु는 थक भने चिउँडो, कुन भने फित्ता, चिउँडोको फित्ता, यहाँ चिउँडोको फित्ता हुन्छ, चिउँडोको फित्ता कस्नुपर्छ, छोया हामीले चिउँडोको फित्ता, चिउँडोको फित्ता, डोरी भनेको फित्ता छोया हामी कस्नु पर्दछ, लक गर्नुपर्दछ। मुक्ता भने चाहिँ सिर्का नपार्ने, जस्तै जुत्ताको तुना मुक्ता हुन्छ, यो चाहिँ छोइरह्यो, लकलाई कस्ने हो है। अब यही भन्नुपर्छ भन्ने छैन। 안전모를 왜 착용해야 할까요? 머리를 보호하기 위해 안전모를 착용해야 돼요. अझै यसरी भन्यो भने हुन्छ। जस्तो क्वेसन छ त्यहीँबाट 안전모를 착용해야 하는 이유는 머리를 보호하기 때문입니다. टाउको बचाउनु पर्ने भएको कारणले गर्दा। फिनिस्ड। जस्तो क्वेसन छ त्यस्तै उत्तर दिने, यही भन्नुपर्छ भन्ने छैन। अब यही भने पनि हुन्छ। 머리를 보호하기 위해서는 안전모를 착용해야 합니다. 안전모를 착용하는 시에는 턱구는 쳐야 합니다. भनेको टाउको बचाउनको लागि सेफ्टी हेलमेट प्रयोग गर्नुपर्छ। सेफ्टी हेलमेट प्रयोग गर्ने समयमा चाहिँ चिउँडोको फित्तालाई, त्यो लकलाई चाहिँ के गर्नुपर्छ, कस्नुपर्छ, खोल्लो झोल्लेर पारेर राख्नु, कुकुलो पार्नु हुँदैन। यति भएपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। यसलाई अर्को तरिकाले के पनि भन्न सकिन्छ अरे, 머리를 보호하기 위해서 안전모 착용, यसो गरे पनि ल त्यो पनि बनाइदिउँ। 머리를 보호하기 위해 안전모를 착용해야 돼요. 안전모를 착용해야 돼요. 착용해야 돼요. ल, टाउको बचाउन लागि सेफ्टी हेलमेट प्रयोग गर्नुपर्छ। अथवा यसरी 안전모를 착용해야 하는 이유는 यसो गरी हुन्छ। ल, अथवा 안전모를 착용해야 하는 이유는 कारण भन्ने हो नि, 머리를 보호하기 때문입니다. टाउको बचाउनु पर्ने भएको कारणले हो, यही त हो। 머리를 보호하기 때문입니다. टाउको बचाउनु पर्ने भएको कारणले गर्दा, यही त मेन कुरो। स्टाइल भन्नु न, जुन स्टाइल भन्नु एउटा सरल र मौलिक किसिमले दिने है। ल, यो पनि बुझ्नुभयो भने लागेको छ। 안전대를 왜 착용해야 할까요? सेफ्टी बेल्ट किन लाउनुपर्छ? अब अग्लो ठाउँमा काम गर्ने शरीर बचाउनलाई नोपुन कोसेर छागप हाल्थे, छागप चाहिँ कामदारको सिन्छेरुल शरीरलाई फोहागी उयो छाग्यो याद आफ्नो किसिमले भन्नु न, यही भन्नुपर्छ भन्ने छैन। ल, सेफ्टी 안전대 सेफ्टी बेल्ट किन लगाउनुपर्छ? 왜 착용해야 할까요? लगाउनुपर्छ पर्छ। 높은 장소에서 अग्लो स्थानमा भनेको अग्लो ठाउँमा भन्ने हुन्छ, अग्लो स्थान किन भन्नुपर्छ? अग्लो ठाउँमा 작업하는 경우에는 काम गर्ने अवस्थामा, काम गर्ने अवस्थामा 안전대를 착용하고 सेफ्टी बेल्ट लगाएर 안전대 부착 설비 सेफ्टी बेल्ट, ल सेफ्टी बेल्ट फुछाक सल्बिए जोड्ने सहायक उपकरणमा, फुछाक सल्बी जोड्ने सहायक उपकरण, सहायक उपकरणमा खोरिरुल रिङलाई, रिङ छेक्रे हामी रिङलाई, रिङ के गर्नु, लक गर्नु, लाई पनि भन्नुपर्छ, हामी रिङ लक गर्नुपर्छ, छेक्रे हामी लक गर्नुपर्छ, गर्नुपर्दछ। हामीले फुलेथारो छेकेर आउँदा फेला टाई चाहिँ वेजिफिन हागो फुलेथारो छेकेर हामीले पढेका छौँ। र यसमा हामीले फेरि खुल्लो ख्यागोल छेकेर सम्झौता करार गर्नु भन्ने हुन्छ, सम्झौता गर्नु, करार गर्नु, यो चाहिँ लक गर्नुपर्छ भनेपछि अब यहाँबाट हान्दैन वे छेकेको छा वे छाग्यङ हालकायो भन्दाखेरि नोपुन कोसेस छागामा हान खुल्न जाए सेङमेउल छिकिको उयो 안전대로 착용해야 돼. सिद्धियो। यति भने पनि हुन्छ। म सरल भाषामा बनाइदिन्छु पहिला। ल यसलाई अर्को स्टाइलमा नोफोन खोज, नोफोन खोसेछ भन्ने हुन्छ, छाङसुकिन चाहियो। नोफोन खोसेछ छागब हानन खुल्न जाए मजदुरको खुल्न जाए सेङम्याङ जीवन बचाउने नि, सेङम्याङल फोहागी उये सुरक्षा गर्नको लागि। अब फोहो हागी उहे 안전대를 착용해야 돼요. 착용해야 돼요. Your choice. सरल भाषातिर जानुहोस्, घोक्नेतिर नजानुहोस्, घोक्दाखेरि झन् चिप्लिन्छ। 안전대를 착용해야 하는 이유는 सेफ्टी बेल्ट प्रयोग गर्नु कारण चाहिँ 높은 곳에서 작업하는 근로자의 생명을 지키기 때문입니다. अग्लो ठाउँमा काम गर्ने कामदारको शरीर बचाउनु पर्ने अथवा जीवन बचाउनु पर्ने भएको कारणले हो। फिनिस। आफ्नो स्टाइलमा हेर्नुहोस्। ल अर्को पनि बनाइदिन्छौँ। ल 안전대를 착용하는 이유는 कारण 높은 곳에서 작업하는 근로자의 मजदुरको 근로자의 मजदुरको 생명을 지키기 때문입니다 भने हुन्छ, 보호하기 때문입니다. 지키기 때문입니다. ल सिद्धियो। ल कुरो बुझ्नु पर्यो, आउन स्टाइल मौलिक दिनुहोस्, किन इन्टरभ्यू भनेको मौलिक दिने है। अब घोक्दाखेरि झन् चिप्लिन सक्छ। नोपुन छाङ्से छागबानन ख्याङदैन अग्लो ठाउँमा काम गर्ने बेला 안전대로 착용과 सेफ्टी बेल्ट लाउनुपर्छ। 안전대로 부착 설비 जोड्ने सहायक उपकरण खोरिलो छेकेर हामीले। अब यही भने त राम्रो, अब यो घोक्नु तपाईँलाई गाह्रो छ। नोपुन खोसे नोपुन छाङसोए छ छागबानन अग्लो ठाउँमा काम गर्ने ख्याङने अवस्थामा चाहिँ 안전대로 착용 सेफ्टी बेल्ट बाँधेर फुछाक सल्बिए भनेको 안전대 फुछाक सल्बिए सेफ्टी बेल्ट जोड्ने सहायक उपकरणमा खोरिलो त्यो रिङ हुन्छ, त्यो रिङलाई चाहिँ छेकेर हामीले लक गर्नुपर्छ, नत्र त्यो रिङ चाहिँ राम्रोसँग लक भएन भने खुस्किएर मान्छे खसेर मर्न पनि सक्छ। कुरो त यही घोक्ने त राम्रो, तर तपाईँले आफ्नो मौलिक तरिकाले भन्नुहोस्। 높은 곳에서 작업하는 근로자의 생명을 보호하기 위해 안전대를 착용해야 돼요. अर्थात् 안전대를 착용해야 하는 이유는 सेफ्टी बेल्ट लगाउनुको कारण चाहिँ 높은 곳에서 작업하는 अग्लो ठाउँमा काम गर्ने 근로자의 मजदुरको 생명을 지키기 때문입니다. अथवा 보호하기 때문입니다. यसरी भने पनि हुन्छ। यति गरेपछि छुजेहिल राम्रोसँग बुझ्नुभयो भन्ने लागेको छ। छुजेहिलदेखि छुजे सामसिपसम्म यहाँहरूको क्रमशः भिडियोहरू आउनेछन्। खिरेन्द्रराज मोक्तानको खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानल नमस्कार इन्स्टिच्यूट कीर्तिपुरको युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न, रचनात्मक सुझाव दिन नभुल्नुहोला। मलाई लाग्छ यहाँहरूले लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ र मलाई अझै अगाडि बढ्नका लागि रचनात्मक सुझाव दिनुहुन्छ भन्ने अपेक्षामा छु। खामसामनिदा, धन्यवाद।